उहाँ पर हुन्छन् कि यसो रन्कायो एकछिन बटारेर काम छैन, पल्तिर गएर झ्याप्प समाइदिन्छ अनि कामै छैन। ए वाट्सअप गाइस, ल हामी यहाँबाट है यो टियुको गेट है, बल्खुदेखि यतापट्टि होइन, ठ्याक्क यहाँबाट जाने होइन। बाटो सबैलाई त्यो थाहा छ होइन, थाहा नभएकोलाई। हामी जाँदैछौँ बाघभैरव है, किर्तिपुरको बाघभैरव। बाघभैरव टेम्पल चाहिँ एकदम यो किर्तिपुरको बजार सँगसँगैको हो अरे क्या, यो चाहिँ एकदम पुरानो मन्दिर हो अरे क्या यो चाहिँ। त्यही भएर एकदम हिस्ट्रिकल क्या, हिस्ट्रिकल भनेको पुरातात्विक होला सायद। यतातिर आउने भने क्या आनन्द छ क्या यो रुखले गर्दाखेरि। जस यो ऊ माथि रुख छ नि त, रोड माथि नै यस्तो दामी तरिकाले के रुख काटेको छैनन्, अब कहिले काट्छन् फेरि। यसको ठ्याक्क लेफ्ट साइडमा चाहिँ टियु क्रिकेट ग्राउन्ड छ होइन, अपग्रेड हुँदैछ कि, त्यही भएर यतातिर धुलै धुलो छ। कुर्ची सुर्ची हालेर बवाल बनाउनु लाग्छ नि यतातिर नि। जस यहाँबाट यस्तो बनाउनु लाग्छ है, त्यस देखिन्छ कि देखिँदैन है, धेरै जसो काम सकिसकेको छ। टियुकै हो कि, एकदम ठुलो छ एरिया होइन, त्रिभुवन युनिभर्सिटीको एरियै पर्छ कि यो टियु क्रिकेट ग्राउन्ड हो। क्या दामी छ। ल यो चाहिँ चोक है, ताचल तिन कुन के के लेखिरहेको। ठ्याक्क आइयो हामी यो किर्तिपुरको ठ्याक्कै अब छ। यो गेटबाट इन्ट्री गर्ने होइन, अनि थोरै अगाडि गएर राइट लाउने। ल यो चोकबाट चाहिँ लेफ्ट गयो भने नि अलिक थोरै घुम्नुपर्छ होइन, यस्तो राइट लाउने भनेपछि ठ्याक्कै अगाडिपट्टि पर्छ क्या। म नि गएको छैन जान त होइन, मैले म्यापमा हेरेर यहाँबाट माथि गएर जाँदा नि भयो होइन, नत्र भने यसै तलबाट। सही छ नि। किर्तिपुर हस्पिटल पनि त्यहीँ अगाडिपट्टि नै छ होइन, कि त्यहीँ अगाडिपट्टि हो? यो अगाडिपट्टिको गेटबाट यतै पार्किङ गरिदिउँ होइन, पार्किङ नो पार्किङ लेखाएको छ कि के हो फेरि। यहीँ पार्किङ गरिदिउँ अनि त्यहाँबाट ट्याक्क माथितिर गइदिउँ। ल यो चाहिँ आइधत भनेको चाहिँ नेवारी भाषामा है। अब यहाँ चाहिँ यो गेट छ, यो गेटबाट सरर माथि जानुपर्ने रहेछ। तलबाट जाँदा नत्र भने यो सिँढीबाट नजाने भनेपछि होइन, सिधै माथि बाइकमा जान नि मिल्छ है, गाडी पनि जान्छ होइन। अब हामी यहाँबाट सर सर टुई टुई हिँड्यौँ न थोरै होइन। र त्यो सिँढीबाट आएपछि यतातिर यहाँ व्यायाम गर्ने ठाउँ पनि रहेछ है, नगरपालिकाले बनाइदिएको रहेछ। हामी पनि अगाडि जाँदैछौँ, गेटको नजिक आइसक्यो। ल ढुङ्गेधारा त छ तर पानी चाहिँ छैन रहेछ है। ल हामी गेटमा आइयो है, ठ्याक्क यस्तो छ है। बाघभैरवको मन्दिर यस्तो देखिँदैछ।
सरर घुमाउन होइन। आहा, मन्दिरै मन्दिर छ त यहाँ त। ल, रञ्जना लिपि रे यो नेवारीहरूको हो यो है, यस्तो छ कि। ल, ऊ त्यहाँ माथि चाहिँ पुरा हतियारहरू छ कि। यो चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँमा आक्रमण गर्ने बेलाको हतियारहरू राखे अरे है। खुँडा सुँडा के के छ। तुलसी मठ छ यो चाहिँ। भित्र फोटो भिडियो लिन मिल्दैन अरे है बाहिरबाट। यस्तो रहेछ है। अरू मन्दिर त चारकोसे हुन्छ, तर यो चाहिँ यस्तो क्या प्यागोडा शैली कि के शैलीमा बनाएर यो चाहिँ। काठमाडौँको भ्यू यस्तो देखिन्छ यहाँबाट। ल, सबै रुखले छोएको छ यतातिर चाहिँ। ल, कत्रो मन घन्टी यार। विश्वकर्मा रे, विश्वकर्माको मूर्ति रे है यो चाहिँ। यसो हेर्दा त दुर्गाको जस्तो देखिने क्या फेरि। यो मन्दिरको पेरिमिटरदेखि थोरै बाहिरपट्टि नै छ है, यस्तो छ है। ठ्याक्क यहाँ अगाडिपट्टि चाहिँ यो शङ्खधर साखुवाको मूर्ति छ है, शङ्खधर साखुवा। यतातिर बन्दैछ नि, फल्छ टन्नै। ल, पोखरी पनि रहेछ है यहाँ चाहिँ, माछा माछा छन् ल टन्नै। त्यहाँ अगाडिपट्टि ठ्याक्कै बाघ भैरव भइहाल्यो।